अब मणिबालाबाट समाचार सुन्नुहोस्।
यो पञ्चायती व्यवस्था हुन्जेल चाहिँ यसको विशेष महत्त्व, फरक महत्त्व थियो, किनभने अरू त्यो व्यवस्थामा सधैँ बोल्न पाइँदैन थियो। तर पछिल्लो चरणमा जब खुला राजनीतिक व्यवस्था आयो, यो बेलामा चाहिँ यसै पनि भनिन्छ नि, नेताहरूले वर्षैभरि गाई जात्रा मनाइरहेछन्, एक दिनको गाई जात्रा के काम भन्ने गरिन्छ। त्यसले गर्दा गाई जात्राको पहिलाको जस्तो जतिको महत्त्व थियो त्यो महत्त्व घटेको त भन्दिनँ, त्यसको रूप चाहिँ चेन्ज भएको छ। त्यो क्लिन धरातल गाई जात्राको जो हो त्यसलाई बचाउने प्रयास पनि हो हाम्रो। कोभिडको त्रास या अरू यो यसका बाइप्रोडक्ट समस्याको कारणले डिप्रेसनमा जाने र यसबाट आत्महत्या गर्नेको सङ्ख्या बढी भयो। अनि हामीले के सोच्यौँ भने हाम्रो टिम थियो, हाम्रो टिमले के सोच्यो भने यो बेलामा हामीले आफ्नो धर्म निर्वाह गर्नुपर्छ, मान्छेलाई मोटिभेट गराउनुपर्छ, होइन? हामी के गर्न सक्छौँ त भन्दाखेरि हामी एकदम चाहिँ बोराका बोरा सामग्री लिएर उद्धारका लागि जाने स्थिति पनि थिएन, अथवा चाहिँ उपचार गर्नका लागि जाने हामीमा कुनै त्यो सुरक्षा सामग्री पनि थिएन। अहिले हामीसँग भएको पोजिटिभिटी हो, अनि मान्छेलाई यो बेला इम्युन पावर बढाउने हामीसँग भएको कला हो र हाम्रो कला मार्फत जनतालाई सचेत गराउने र आफ्नो भौतिक शरीर, मन शरीर, भाव शरीर र आत्मिक शरीर, यी सम्पूर्ण शरीरलाई स्वस्थ बनाउनका लागि सन्देश दिने हो। पहिलो महिना पछाडि नै हामीले यसको सुरुवात गरेका थियौँ। हाम्रो टिममा कुराकानी भएर केही न केही गर्नुपर्छ, किनभने स्थिति त सधैँ यस्तो नरहला, 2 महिनापछि त खोल्ला, 3 महिनापछि खोल्ला भनेर हामी त्यतिखेर आत्मविश्वास सहित अगाडि बढेका थियौँ र यसको फुल तयारी चाहिँ 3 महिनादेखि नै थियो। मलाई सोध्नुहुन्छ साथीहरूले, तपाईँको व्यङ्ग्यले यो देशमा के परिवर्तन गरो देखाइदिनुहोस् भन्नुहुन्छ। मसँग ठ्याक्कै देखाउने त्यस्तो केही चिज पनि छैन, किनभने यहाँ बन्दुकले त परिवर्तन नभएको नेपाली समाज अब एउटा विचारले कलाले हुन्छ भनेर ठुलो ठोकुवा गर्न सक्दिनँ। केही न केही यसले एउटा भनौँ मलमपट्टिको काम या मान्छेलाई उत्प्रेरणाको काम चाहिँ गर्छ। त्यसले हामीले यो कार्यक्रमको नाम चाहिँ कोभिड-19को त्रास र पीडाबीच आशा र उत्साहको एउटा कोसेली भनेर यसको नारा राखेका छौँ। मेरो एउटा स्लोगन छ, म ठट्टा भन्छु सधैँ कि केही नहुन्जेल के पनि हुँदैन। भनाइको अर्थ हामीले हाम्रो प्रयास चाहिँ जारी राख्नुपर्छ, सबैले आफ्नो धर्म निर्वाह गर्ने हो र हाम्रो यो कार्यक्रमले मान्छेमा होप क्रिएट चाहिँ हुन्छ। ए अब सुरक्षा अपनाएर यो लकडाउनका नियमहरूलाई परिपालन गर्दै अब बिस्तारै बिस्तारै काममा निस्किनुपर्छ है, सबैले आफ्ना काम गर्नुपर्छ। आत्मविश्वास नै सम्पूर्ण रोगहरूलाई रोक्ने एउटा माध्यम हुनसक्छ भन्ने पनि मेसेज पाउन सक्छ। र तेस्रो मनोरञ्जन त छँदैछ। र चौथो भनेको हाम्रो टिममा पनि करिब करिब 2 दर्जन बढी कलाकार हुनुहुन्छ। केही न केही हामीले यो बजारबाट एउटा केही पैसा उठाउन सकियो अलिअलि भने पनि ती हामी कलाकारहरूले पनि जीविकोपार्जन हुन्छ। र अर्को भनेको आर्थिक चलायमान पनि हुन्छ, धेरै या थोरै। त्यसले गर्दा यो होप क्रिएट गर्ने कार्यक्रम भएको हुनाले यसले आशा जगाउँछ र मान्छेलाई अब बिस्तारै बिस्तारै काममा निस्किने, जिम्मेवारी बोध गर्ने, आफ्नो धर्म निर्वाह गर्न उत्प्रेरित गर्छ भन्ने लाग्छ मलाई। म कलाकार हो, मान्छेले जीवनमा सबै सिकिरहेको हुन्छ। म जे जे तपाईँले जे जे मलाई ट्यागलाइन दिनुभयो, अब त्यो तपाईँलाई लागेको होइन, सत्य भन्छन् नि, त्यो तपाईँको सत्य हो, मेरो मेरै खालको सत्य छ, तपाईँको तपाईँकै खालको सत्य छ। त्यसले गर्दाखेरि मलाई कलाकारको रूपमा एउटा हास्य व्यङ्ग्य मार्फत मान्छेलाई आफू पनि उत्साहित हुने र अरूलाई पनि उत्साहित बनाउने एउटा कलाकारको रूपमै मैले आफूलाई चिनाउन सकेँ भने त्यो मेरा लागि ठुलो एउटा सफलता हुन्छ। त्यो बाहेक मैले कुन स्थान कहाँ राख्ने भन्ने चिज भनेको त्यो खासै महत्त्वको चिज होइन, किनभने भन्छ नि मैले यो गरेँ मैले त्यो गरेँ भन्छ नि, म चाहिँ कुनै पनि कुरालाई अलि माथि होइन एउटा प्रकृतिको तहबाट अथवा स्पिरिचुअलिटीको तहबाट हेर्छु क्या। यो सबै मलाई यो गरी खाएँ भने जिम्मा दिएको मलाई, यो कुनै न मेरो काम हो, यो न मैले गरिरहेको हो, बस कसैले गराइरहेछ, त हँसाउने काम है तेरो, त्यहाँ मान्छे रौलास् नि, तँ भित्रभित्र रोए पनि बाहिर चाहिँ तैँले हँसाउनु पर्छ भने मलाई पठाइदिएको चिज हो, मैले बस कर्म गर्दैछु, अब यो फल मेरो हातमा छैन। गीतामा त्यही भनिएको छ, म त्यही सिद्धान्तमा विश्वास गर्छु। यसो भनिरहँदा कलाकार स्वयं स्वसम्पादित पनि चाहिँ हुनुपर्छ। म कहाँ जाँदैछु, मेरा दर्शक हुनुहुन् र मेरो उद्देश्य पनि त हुन्छ नि त एउटा, होइन? मेरो उद्देश्य हँसाउने मात्रै हो कि अथवा अझै उत्तेजक बनाउने हो कि समाजलाई केही शिष्ट बनाउने हो कि, मेरो उद्देश्य अनुसारको म स्वयं स्रष्टाले सम्पादन गर्नुपर्छ त्यो चाहिँ। किनभने अहिले त यो वाक स्वतन्त्रताको युग हो, यहाँ कसैले रोकेर रोकिनेवाला पनि छैन। यहाँ कानुन त बन्छन्, तर त्यो छिद्रहरूबाट त्यस्ता तपाईँले जति कानुन बनाए पनि छिद्रबाट ती समस्याहरू निस्किरहन्छन्। त्यसले गर्दाखेरि स्रष्टा स्वयं सम्पादक हुनुपर्छ।
आफ्नो जीवनको संविधान आफै बनाए जस्तै आफ्नो कलाको सम्पादक आफै भइयो र मेरो यो कार्यक्रम यो उद्देश्यतर्फ लक्षित छ। मेरो यो कार्यक्रमलाई यी मान्छेले मनोरञ्जन लिँदैछन् र मैले यस्तो शब्द भन्दा यसको प्रभाव यस्तो चाहिँ हुन्छ र यो प्रभाव ठिक हो या होइन, त्यो स्रष्टा स्वयंमा भयो भने त्यो उन्नत हास्य व्यङ्ग्य रहन्छ। त्यसले गर्दा त्यतातर्फ उन्मुख भइदियो भने तपाईँले भने चाहिँ कलाकारिता अझै मर्यादित, अझै जिम्मेवार बन्छ जस्तो लाग्छ मलाई। सँगसँगै यसैलाई पेसा बनाएर हिँडिरहेका कलाकार साथीहरूले सधैँभरि स्वयंसेवा गरिरहेर उनीहरूको जीविकोपार्जन पनि नहोला, तर सँगसँगै त्यो पनि समय आउँछ। तर अहिले यो बेला हामीले नेटफ्लिक्समा हालेर पैसा तिरेर मात्र हेर भन्न थाल्यौँ भने एकातिर स्लोगन छ मान्छेलाई उत्प्रेरणा आशाको उत्सव भनेको छ, अनि अर्कोतिर पैसा तिरेर हेर भन्न थाल्यौँ भने त्यसले राम्रो मेसेज जाँदैन, होइन? त्यसले गर्दाखेरि अहिलेको अवस्था हेरेर तपाईँले भने व्यावसायिक त हुनैपर्छ। जस्तो यो कार्यक्रम जसले आयोजना गर्यो, जो प्रोडक्सन हो, हामी त कलाकार हौँ, त्यो प्रोडक्सन टिमले पनि यसलाई मोर व्यावसायिक बनाउन पर्छ भन्दा भन्दै पनि अब मैले के भने नि, म चाहिँ सेमी प्रोफेसनल हुँ, म 100% प्रोफेसनल होइन, म सोसियो प्रोफेसनल हुँ। पहिला मेरो समाज आउँछ, त्यसपछि मेरो पेसा आउँछ। त्यसले गर्दा अहिलेको अवस्थामा तपाईँले भने चाहिँ एकदम चाहिँ नि पैसा तिरेर नेटफ्लिक्समा या अरू खालका माध्यमबाट नै गरिहाल्ने सबैलाई भन्दा पनि ठिक छ, त्यो खालको क्रय शक्ति क्षमता भएका मान्छेलाई एउटा प्रक्रियाले जाउँ, तर आम दर्शक जो छ, जसको पहुँचमा टेलिभिजन छ, जसको पहुँचमा युट्युब छ, जसको पहुँचमा फेसबुक छ या अरू खालका रेडियो माध्यमहरू छन्, यसलाई प्रयोग गर्नुपर्छ भने अहिले यो पटकको कार्यक्रमलाई चाहिँ त्यो मोर तपाईँले त्यो व्यावसायिक बनाइएको छैन, किनभने समय आयो भने व्यावसायिक पनि हुनुपर्छ, हुन्छ। यो क्षेत्रलाई चाहिँ एउटा सूचना, मनोरञ्जन, लोकप्रियता र चाँडै मान्छेको दिलमा बस्ने भएको हुनाले दिल पनि ठुलो पारेर आउनुपर्छ। गाली र आलोचना फरक छ। आलोचना त मान्छेलाई सुध्रिने सुन्दर अवसर हो, किन तपाईँले तारिफ मात्रै गरिरहनु भने मैले प्रगति गर्न सक्दिनँ, होइन? त्यसले गर्दाखेरि आलोचना, समालोचना, क्रिया प्रतिक्रिया यो फेरि सार्वजनिक ठाउँमा गएपछि यो आइन्छ, आउँछ र त्यसलाई स्वीकार गर्नुपर्छ। तर त्यही चिज शब्द चयनमा निर्भर हुन्छ, होइन? त्यसले गर्दाखेरि स्वस्थ सुन्दर आलोचना र गाली पनि सार्वजनिक ठाउँमा बसेका मान्छेले स्वीकार्नुपर्छ। जात, धर्म, लिङ्गको बारेमा बोलिरहँदाखेरि हामीले 10 पटक सोच्नुपर्ने हुन्छ र कतिपय सोच्दा सोच्दै पनि हामी चिप्लिरहेको हुन्छौँ, त्यो बेला क्षमा माग्न पनि हिचकिचाउनु हुँदैन। तर यो सिक्ने क्रम हो। तर यसको भन्छ नि शरीर कस्तो छ, जस्तो भनौँ न मेरो यो नाक थेप्चो परेको छ, आँखाभित्र गाडिया छन्, होइन, गाला भुक्क छ अथवा मोटो छ भन्ने भन्दा पनि मूल कुरो त्यसको आत्मा कस्तो छ भने चाहिँ हास्य व्यङ्ग्य पनि उसले कहिलेकाहीँ बोल्दा बोल्दै तलमाथि पऱ्यो भने पनि उसले दिन खोजेको के हो, होइन, त्यो चिजलाई प्रष्ट पार्न सकियो भने मलाई लाग्छ त्यो जनताले पनि बुझ्नुहुन्छ र बुझाउन सकिन्छ। मेरो एउटा ठट्टा छ, म जसलाई पनि भन्छु पढेको मान्छेको लेभल नै फरक हुन्छ भन्छु। पढ्नु पऱ्यो, पढ्नु पऱ्यो भनेको आइए, बिए, एमए, डिग्री, डक्टरेट भने होइन, जीवन पढ्नु पऱ्यो, समाज पढ्नु पऱ्यो, गाउँघर सुख दुःख कुटो कोदालोदेखि लिएर 7 स्टार होटलसम्म, होइन, अनि 7 दिन पैदल हिँडेर पहाडबाट तराई आउनेदेखि लिएर आकाशमा चाहिँ तपाईँको चाहिँ बोइङ जेट चढ्ने कुराहरूसम्म, यी सबै जीवनका पढाइहरू हुन् र ती पढाइहरूलाई हामीले आफ्नो कला मार्फत अभिव्यक्त गर्न सक्छौँ। म एउटा एज अ दर्शक अहिलेसम्म मैले सिनेमा हेर्दा पनि अथवा चाहिँ प्रस्तुतिहरू सुन्दा पनि मलाई कुन चाहिँ मजा लाग्छ भन्दाखेरि कि त त्यो मेरो जीवनसँग मेल खानु पऱ्यो, वा ठ्याक्कै मेरै मनको कुरो भनिदियो, त्यो चिज मन पराउनुहुन्छ मान्छेले, या हट्टेरी त मैले कल्पनै नगरेको चिज आइदियो त यार, बा कहाँबाट ल्याउँछ यसले यस्तो कुरो, यी दुईवटा कुरा मान्छे इन्जोय गर्छ। भनेको यो चिज सबै स्टडीबाट हुन्छ। यो मनोरञ्जनको माध्यम मात्रै होइन, यो एउटा सूचनाको माध्यम पनि हो। यो जसरी पत्रकारिता राज्यको चौथो अङ्ग हो र यो पनि एउटा चौथो अङ्गकै एउटा अर्को रूप हो, यो पनि एउटा सूचनाको माध्यम हो। नेपालको न्युज हेर्नुभन्दा नेपालको कमेडी सोहरू हेऱ्यो भने नेपालको अवस्था के छ भनेको त्यहाँ सबै देखाइरहेको हुन्छन् उनीहरूले, होइन? न्युजमा चाहिँ सिधै यस्तो हो या होइन भनेर आउँछ, कमेडीमा चाहिँ त्यसको व्याख्या विश्लेषण पनि ह्युमरस पारामा हुन्छ भने यो एउटा सूचनाको माध्यम पनि हो। पत्रकारिता राज्यको चौथो अङ्ग हो र हास्य व्यङ्ग्य चौथो अङ्ग पछाडि सर्व अङ्ग हो, यसमा सबै विषय छुनुपर्छ।
आवाज कम, आवाज कम, Mr. Dhamula. How dare you are talking about Kala Pani belong to Nepal? Do you have any proof? No, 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 no. Just you have to answer, Mr. Dhamula. No, no.
Question क्या है? Question.
No question, just answer.
थुप्रै देख्न पाउनुहुन्छ।
धन्यवाद।
हास्य व्यङ्ग्यमा यो मनोरञ्जन अथवा यसलाई नेम फेम स्टारडमको हिसाबले भन्दा पनि यो एउटा म भन्छु सोसियो प्रोफेसनलको रूपमा आइयो भने राम्रो हुन्छ। मूर्ति ढाल्यार क्या हुन्छ, क्या न हो नबुझ्या मनुष्यले अब त, यही लाग्छ मनमा पिर, ढाल्या र मूर्ति राजा र रैतीको ढल्दैन तिनको शिर। स्टेजमा प्रत्यक्ष हेरेको चाहिँ मैले सामदे शेर्पाको प्रस्तुति। सामदे शेर्पा अहिलेको पुस्ताले चिन्नुपर्ने हुन्छ। क्यारिकेचर विधाको एउटा स्थापित नाम हो। उहाँ दुर्भाग्यवश अहिले हाम्रो बिच हुनुहुन्न। उहाँले स्थापना गर्नुभएको स्ट्यान्डअप कमेडीको फर्मेटलाई हामीले अहिले लिएर हिँडिरहेको हुन्छौँ। लगभग 45 सालतिर म काठमाडौँ आएको, त्यो बेला नै मैले हेरेको उहाँको सुरुमा। र उहाँले गीत गाउनुहुन्थ्यो, मुटु छुने लुम्लेको हावाले हावाले मलाई कुट्यो के रे नदावाले माया मारेर कुट्नु कुट्यो मोराले छालै काटेर भनेर प्यारोडी गाउनुभएको थियो। अनि त्यो बाहेक गणेशमानको क्यारिकेचर गर्नुभएको थियो उहाँले। उहाँले गणेशमानको क्यारिकेचर, उहाँ अग्रज कलाकार हुनुहुन्थ्यो र मैले पनि, म जुनियर कलाकार हो, त्यही क्यारिकेचर गर्थेँ।
मान्य राजाले मैले भन्यो, सरकार जनताको नासो तत्कालै जनतालाई देऊ, होइन भने नेपालबाट राजतन्त्र स्वाहा मैले भनिदियो।
उहाँले यो नक्कल गर्नुभएको थियो, त्यसको मैले क्यारिकेचर गरेको थिएँ। अनि एउटा चाहिँ के गर्व लाग्छ भने उहाँहरूले त्यो धरातल खडा नगरिदिया भए होइन, हास्य व्यङ्ग्यलाई त्यति सम्मानित नबनाइदिया भए हामी पनि हास्य व्यङ्ग्यमा चाहिँ एउटा गर्व गर्ने ठाउँ हुन्थेन। त्यसले गर्दा यो चिज भनेको स्रष्टाको त्यो योगदानलाई पनि एउटा सम्मान गर्ने कार्यक्रम हो यो। 2 दर्जनभन्दा बढी कलाकार साथीहरू हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ, समकालीन साथीहरू हुनुहुन्छ, नयाँ भाइ बहिनीहरू हुनुहुन्छ। यस्तो बेलामा यो गाई जात्रा जुन हाम्रो हाँसो संस्कृति, हाँसोको संस्कृति, एउटा उत्साहको परम्परा जोडिएको हाम्रो पर्वलाई यसपटक पनि छोड्नु भएन भनेर हामीले यो डिजिटल माध्यमबाट विभिन्न प्लेटफर्मबाट कार्यक्रम आयोजना गर्दैछौँ। अर्कोतिर अहिले विश्व नै बेरोजगारीको सङ्ख्या ह्वात्तै बढेको छ। आजै मात्रै मैले एउटा डाटा हेरेको थिएँ, लगभग 12-15 लाख सार्वजनिक यातायातका मजदुरहरू अहिले बेरोजगार हुनुहुन्छ। भनेको यस्तो क्षेत्र त कति छ सम्पूर्ण क्षेत्रमा। अनि मान्छेहरू एउटा दुईटा समस्या भए, तेस्रो समस्या अब के त, भोलि के होला त, बा यो कोभिड-19 बाहिर भनिएको छ, भित्रभित्र योभन्दा खतरा आइसकेको छ कि, या यो धरती नै ध्वस्त हुँदैछ कि, यस्ता रुमरहरू आउँछ नि बेला बेला। भनेको मान्छे कन्फ्युज छ, अब हामी बाँच्छौँ कि बाँच्दैनौँ, भोलिको जिन्दगी के होला, बडो कन्फ्युज छ। यो एउटा हाम्रो प्रयास होप दिने हो। Today I would like to request all the leader across the world, please don't politicize the pandemic. Politicizing a pandemic bigger than coronavirus. Thank you.